Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
थप अपडेट भनेको के भन्यो भने म्याम, अब जुन त्यो 3 गते आयो नि म्याम, 3 गते आइसकेपछि त्यो चाहिँ अब म नाइट ड्युटी गएँ।
हजुर।
त्यो चाहिँ त्यसको भाइ चाहिँ 2:30 बजे आइपुगेको थियो। त्यसको भाइ र मेरो छोरीलाई चाहिँ रुममा राखेर त्यो चाहिँ केटासित गएछ। त्यो केटा कन्फर्मै त्यही रहेछ म्याम, जुन मैले हजुरले पठाएँ नि त पछाडिपट्टिबाट त्यो हात यसो गरेर मन्दिरमा बसेको हो, त्यही केटासित गएको रहेछ। अनि त्यसपछि प्लस
जुन त्यो पेपर बनाएको वाला केटा होइन?
हजुर, पेपर बनाउनेवाला केटै हो। अनि त्यसपछि हजुरको म त्यसरी गएँ। अब ड्युटीबाट आएपछि मभन्दा अगाडि आएर चाहिँ किचनतिर यताउता गर्न थालेछ। अनि त्यसपछि
भनेपछि उहाँहरू इन्डियाबाट आएको दिनै त्यस्तो गर्नु भएको रहेछ?
हजुर इन्डियाबाट आएको दिनै त्यस्तो गरेको। अनि त्यसपछि त्यसको भाइलाई र मेरो छोरीलाई चाहिँ ठाउँमा राखेछ। त्यो चाहिँ त्यसरी गएछ। म माछापोखरीतिर गएछ, म ड्युटी गएँ। ड्युटीबाट आइसकेपछि घरमै थियो मान्छे। अनि त्यसपछि नानीको 5 गते चाहिँ परीक्षा सिद्धियो। 5 गते बेलुका चाहिँ नानीलाई पनि लगेर त्यो गएछ कि गेस्ट हाउसमा। अनि म आउँदा चाहिँ अब 1 घन्टा अगाडि आइसकेको रहेछ, को रुममै रहेछ म आउँदाखेरि। अनि त्यसपछि शुक्रबारको दिन चाहिँ के भन्यो, म अब साथीको बर्थडेमा जानु छ भनेर भनिहाल्यो। ल जा नि त, आफ्नो पनि आएको त्यो जा, बेलुका अलिक छिटो आइज भनेको। त्यहाँदेखि गायबको गायब नै। म अनि लास्टमा यसो साथीभाइलाई सोद्धाखेरि कहाँ यता उता सोद्धाखेरि हो यो केटै हो। अब यो दसैँ अगाडि चाहिँ त्यसलाई बिदाई गर्न पनि गएको एउटा बहिनी पनि छ। त्यो बहिनीलाई पनि मैले सोधेको, हो दाइ यही मान्छे हो, मलाई भाउजूले बोलाएर चाहिँ म बालाजुको चाहिँ पवित्र नगरभित्र गेस्ट हाउसमा चाहिँ रहेछन्। अनि त्यहाँ गएर त्यहाँ टिकट आलो गरेर एयरपोर्टसम्म पुऱ्याएको हो भनेर चाहिँ त्यो बहिनीले पनि भनेको छ कि म्याम।
ए भनेपछि होटलमै यहीँबाट टिकाटालो गरिवरी जानुभएको रहेछ उहाँहरू?
टिकट आलो भन्नाले विदेश जाने साइज गरेर दसैँला ससला ओढाएर टिका सिका लाएर उनीहरूलाई बिदाई गरेर रहेछ कि यो दसैँ अगाडि चाहिँ सेप्टेम्बरमा चाहिँ।
ए। अनि तपाईँलाई चाहिँ त्यस्तो विषयमा केही थाहा थिएन है?
मलाई केही पनि थाहा थिएन म्याम, यसको विषयमा केही पनि थाहा थिएन। हिजो बेलुका मैले त्यो बहिनीलाई पनि अब कुरा कोटाउँदा जाँदाखेरि यस्तो यस्तो दाइ, अब तपाईँहरूको अब रिलेसन अब के थियो के थिएन, अब मैले घर झगडा गराउने कुरो भएन भनेर चाहिँ त्यो भन्नुभयो म्याम। अनि त्यसपछि अब लास्टमा आएर आजको साथीभाइहरूलाई सुमनलाई यता उता गर्दाखेरि सुमनले नि उतातिर बुझेछ। अनि चिनजानको केटाहरूले नि हो यो केटा चाहिँ अब विदेशै गएको हो, अहिले चाहिँ बिदामा आएको छ भन्ने कुरो गरे कि तिनीहरूले पनि बिदामा आएको रहेछ त्यो।
अनि छोरीले चाहिँ के भन्नुभयो? छोरीले पनि केही कुराहरू खोल्नुभयो भनेर भन्नुभएको थियो नि।
छोरीले त्यही हो, अब त्यहाँ गेस्ट हाउसमा गएको हो, हाम्रो कोठामा भएको त्यो कागजमा भएको अङ्कल नै हो, त्यही हो, मैले चिन्छु भनेर चाहिँ भन्यो। अनि अब बाबु घरसम्म भन्यो भने घरभन्दा माथिसम्म चाहिँ ट्याक्सीमा आएको अरे म्याम तिनीहरू।
घरमा किन आएको हो?
अनि त्यसपछि नानी र उनीहरू चाहिँ हिँडेर आएछ, त्यो केटा चाहिँ त्यही ट्याक्सीबाट फर्केर गएको रहेछ म्याम।
के भनेको थियो अरे नानीलाई चाहिँ के भन्नुभएको थियो अरे त्यो बेला?
त्यो नानीलाई चाहिँ केही पनि भनेर चाहिँ मम्मी चाहिँले चाहिँ नभने, यो कुरो नभने भनेर चाहिँ त्यति भनेर म्याम। अनि अहिले अब नानी मामा घर छ, मामा घर गएको छ, नानी यहीँ भएको भए कुन गेस्ट हाउसमा रहेछ, म त्यहाँ गएर चाहिँ त्यसको अब इन्ट्री नगरिकन त छोड्दैन नि त म्याम, उनीहरूलाई त राख्छ।
ओहो।
इन्ट्री सिन्ट्री हेरौँला, अब मोबाइल नम्बर कुन हालेको रहेछ हेरौँला भनेको अब सबै अब होटलहरू पनि बन्द छ, नानी पनि उता छ, त्यही भएर अलिकति अपुरो अपुरो सबै अपुरो डकुमेन्ट भइरहेछ म्याम।
अनि नानीलाई चाहिँ तपाईँले कसरी सोध्नुभयो त अहिले चाहिँ? हिजो चाहिँ कसरी सोध्नु?
नानीलाई मैले कसरी सोधेँ भने, नानी अब यस्तो यस्तो भयो के हो, अब म गएको ड्युटी गएको बेला के भयो, कहीँ गएको थियो भन्दाखेरि त्यो जुन इन्डियाबाट आएको 3 गतेको बेलुका चाहिँ मामा र मलाई यहाँ रुममा राख्यो, मम्मी चाहिँ उहाँ साथीको रुममा जान्छ भनेर गयो भन्यो।
फोनमा हो?
अनि त्यसपछि 5 गते चाहिँ परीक्षा सिद्धिएपछि अनि बेलुका मलाई र बाबु अनि मम्मी हामी सँगै गएको, नानी एउटा रुम लिएको रहेछ, दुईवटा बेड रहेछ, अर्को एउटा सिङ्गल बेडमा चाहिँ नानी बस्यो अरे, अनि अर्कोमा चाहिँ बाबु र त्यो केटा अनि मम्मी बस्नु भएको अब भने। अनि फोटोको एल्बम पनि त्यहीँ लगेर छोडेको छ अरे म्याम, त्यो रुममै त्यही गेस्ट हाउसमै त्यो भने म्याम। अनि त्यसपछि चाहिँ अब केही पनि खबर आएको छैन। मैले बारम्बार माइतीतिर फोन गर्छु, यता उता बुझ्न खोज्छु, माइतीको मान्छेले एक सप्ताह केही पनि अब खुलाउँदैन म्याम।
जस्तो अब अहिले चाहिँ कहाँ हुनुहुँदो रहेछ तपाईँहरू, केही पत्ता लगाउनु भएको छ?
हजुर केही पत्ता लगाउन सकेको छैन म्याम अहिले त।
कहाँ जानुभएको थियो अरे त्यो बेला? त्यहाँदेखि चाहिँ कता निस्किनु भएको रहेछ? जस्तो त्यो पुर्याउन जानेले त भन्नुभएको थियो होला नि त।
छोरी पुऱ्याउन जाने बेला त अब त्यही माइतीमै अब त्यसको बुवालाई फोन गरेर ल नानी मामाहरू आउने रे भनेर चाहिँ अब बनेपसामा पुऱ्याउन गएँ छोरीलाई। अनि ऊ ट्याक्सी लिएर गएको रहेछ म्याम, तिनीहरू ट्याक्सीमै अब छोरी चाहिँ उता गाडीमा हालिदियो, काभ्रे जाने गाडीमा। अनि ऊ चाहिँ अब ट्याक्सीमै फर्केर आएको रहेछ म्याम। त्यो दिन त्यो बेलुका चाहिँ अब कहाँ बस्यो थाहा भएन। भोलिपल्ट म आउँदाखेरि रुममा मलाई त एउटा विश्वास छ नि म्याम, अब कहीँ कामबाट आउँदाखेरि कोठामा बुढी देखेर सबैलाई अब खुसी त हुन्छ नि, अब काम गरेर खाना पकाएर यताहरू गर्दा म त खुसीले बस। लास्टमा त्यसले प्लान त्यस्तो बनाएको रहेछ, मलाई केही पनि थाहा भएन म्याम।
भनेपछि इन्डियामै बिहे गरेर चाहिँ उहाँहरू यहाँ आएर अनि त्यस पछाडि अरू केही प्लानहरू गरेर सेटिङ गरेर जानुभयो तपाईँको विचारमा, होइन?
मेरो विचारमा त्यही हो म्याम। इन्डिया जाँदा नि सँगै गएको हो तिनीहरू होइन, अनि इन्डियाबाट फर्किँदा नि सँगै फर्क्यो। मैले गरेको कल चाहिँ त्यति राम्रोसित बोल्न नखोजेपछि मलाई शङ्का त्यहाँ थियो। अनि अहिले चाहिँ शङ्का चाहिँ पुरै प्रष्टै भयो, किनभने अब 3 गते आयो, 3 गते बेलुका त्यसरी रुम छोडेर अब बाबु लिएर चाहिँ त्यहाँ माछापोखरी जानु, अनि त्यसपछि 5 गते छोरीले नै लगेर गएपछि छोरीले त प्रत्यक्ष देख्यो म्याम। अनि छोरीले अनि मैले सोद्धाखेरि नानी यस्तो यस्तो के हो कसो हो, अब मम्मीले पैसा हिनामिना गर्यो, अब के गर्ने, पढाइ खर्च नि छैन, के गर्ने, मैले के गर्ने त भन्दाखेरि हो त्यो हाम्रो कोठामा चाहिँ कागज भेटाउनु भयो नि तपाईँले, हो त्यही कागजकै मान्छे हो, त्यही हो बाबा त्यही हो भनेर भन्नुभयो, भन्यो बहिनीले के अरे छोरीले। अनि त्यसपछि चाहिँ अहिले चाहिँ कन्फर्मै त्यही केटासित गएको हो म्याम।
त्यसो भएदेखि अहिले उहाँहरू बिहा गरेर जानुभयो होइन? अब हराएको भन्दाखेरि पनि अर्कोसँग बिहा गरेर गएको भन्दा चाहिँ हुने खालको तपाईँको विचारमा, होइन?
विचारमा होइन म्याम, 100मा 100। अब किनभने गेस्ट हाउसतिर त्यसरी बस्यो भनेपछि अब त्यही हो म्याम, त्यो बिहे नै गरेको। अब जुन फोटो छ नि त्यो मन्दिरको फोटो, तिनीहरू पहिल्यै बिहे गरेको रहेछ। अब अहिले चाहिँ अब यस्तो हुन आयो कि म्याम।
अनि जस्तो अब पैसाको कुरो आयो नि त होइन, अब बिहे गरेर गएको भन्दा तपाईँको त अब त्यत्रो मेहनत गरेर दुःख गरेर परिवारको लागि भनेर तपाईँले त्यत्रो दिनरात नभनिकन खटेको पैसाहरू त अब सबै सकेर जानुभएको छ भनिराख्नु भएको छ, स्टिल अहिलेसम्म अब बच्चाको फी तिर्न धरी पैसा छैन भनेर, होइन?
हजुर म्याम, हजुर म्याम, हजुर म्याम।
अब के गर्ने विचार छ तपाईँलाई चाहिँ, के भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ त?
मलाई अरू केही पनि होइन म्याम, अब मान्छे चाहिँ पहिलो सुरु मान्छे भेट्न पाएँ, अनि कहाँ के गर्यो पैसाहरू होइन, अब त्यो चाहिँ असुल नै पऱ्यो म्याम। अब त्यत्रो पैसा अनि यत्रो यत्रो यहाँ पैसा सापटी गरेर लगेको छ, कोठा भाडा 2 महिना पुरा भएर 3 मा लागिसक्यो, कोठा भाडा तिर्छु इन्डियाबाट आएपछि तिर्छु भन्ने मान्छेले कोठा भाडा नतिरिकन गएको छ। त्यहाँ भाइले पनि अब बिल मात्रै दिनुभएछ, मैले चाहिँ अन्त्य आएपछि पैसा माग्नु है भनेर मैले भनेको थिएँ, बिल मात्रै दिएर जानुभएछ, म त दियो होला भनेर ढुक्क गरी बसेको म्याम। अब अहिले आएर यस्तो यस्तो रहेछ। अब के गर्नु,
ऋण चाहिँ कति रहेछ, ऋण मात्रै चाहिँ?
ऋण मात्रै उता शान्त सापकोटाको भन्ने अब एकचोटि 50,000, एकचोटि 75,000, एकचोटि 1 लाख, त्यो भाइ विदेश पठाउँछु भनेर लिएको रे म्याम। अब त्यसको भाइहरू सबै यहीँ छ, अब के आधारले लियो के आधारले दियो त्यो उनीहरूको अब कसरी के भयो। अनि व्यवस्थित फाइनेन्समा 1 लाख रुपियाँ छ, यता मन्जु नारायण भन्नेसित चाहिँ अब कति छ उहाँले कन्फर्म गर्नुभएको छैन म्याम। अब मेरो एकमुष्ट रकम अब त्यो ब्याज स्याज त्यो यता उता मलाई केही मतलब भएन, मैले जुन मेन पैसा मात्रै चाहिँ 28 लाख रुपियाँ म्याम, एकचोटि सानोतिनोबाट लिएर आएको 12.5 लाख, यताबाट निस्केको बेलाको 15.5 लाख, ठ्याक्कै 28 लाख रुपियाँ छ म्याम।
तपाईँको सामान भनेपछि तपाईँको 28 लाख रुपियाँ र प्लस अब यसो 3-4 लाख रुपियाँ जति बाहिर अहिले लोन देखियो होइन एभरेजमा?
हजुर म्याम, हजुर
त्यति चाहिँ अब उहाँको तर्फबाट त्यो भुक्तानी हुनु पर्यो, पे गर्नु पर्यो भन्ने कुरा होइन तपाईँको?
हजुर हजुर म्याम। तिनलाई चाहिँ अब समातेर अब त्यो चाहिँ अब जुन जुन तिर्नुपर्ने ठाउँमा तिर्नु पऱ्यो, अनि मेरो जति छ त्यति चाहिँ वापस गर्नु पऱ्यो म्याम।
अनि उहाँहरू चाहिँ अहिले नेपालमै हुनुहुन्छ कि नेपाल बाहिर हुनुहुन्छ कि कता हुनुहुँदो रहेछ त, केही पत्ता लगाउनु भएन?
यो पत्ता लाग्न सकेन म्याम, किनभने यो बन्दले पनि होला, यो यिनीहरू मलाई जहाँसम्म लाग्छ शुक्रबार पछाडि त गाडीहरू त्यति चलेको थिएन म्याम।
हजुर।
अब कि यिनीहरू अर्कै खाँचीमै गयो, अर्कै खाँचीको एड्रेस लेखाएको छ तिनीहरूले जुन डकुमेन्टमा पनि। अब मैले साथीहरूलाई सोद्धा पनि यो अर्कै खाँचीकै हो मान्छे भन्ने पनि प्रुफ आएको छ। यो केटा कन्फर्मै हो म्याम, यसमा कुनै दुविधा छैन, यही केटासितै गएको हो।
भनेपछि अब उहाँहरू अहिले जेस नेपालमै हुनुहुन्छ भन्ने खालको कुरा थियो। अब यो बन्दहरूले गर्दाखेरि अलिकति भेट्नलाई चाहिँ प्रब्लम भयो होइन?
हजुर, यो नेपालमै छ म्याम। यो केटा चाहिँ छुट्टीमा आएको भन्ने कुरा साथीभाइहरूले यसो बुझ्दाखेरि यो चाहिँ छुट्टीमा आएको भन्ने कुरोमा आएको छ, किनभने यो अब दसैँमा गएको मान्छे अहिले नै त किन आउँथ्यो र, यो पहिला पहिला पनि गइरहेको थियो, के थियो थाहा भएन। अनि प्लस त्यो रन्जु लामा भनेर चाहिँ फेसबुक आइडी बुढीले खोलाएर चाहिँ त्यो केटाले चलाउँदो रहेछ म्याम। अनि त्यो फेसबुक आइडीमा चाहिँ त्यो रन्जु लामा फेसबुक आइडीमा चाहिँ त्यो केटाको मात्रै प्रोफाइलमा चाहिँ त्यसको केटाको मात्रै फोटो छ। अब मेरो चाहिँ श्रीमतीको चाहिँ कुनै पनि केही पनि प्रुफ राखेको छैन म्याम।
ए भनेपछि अब बिहे गरेकै भनेर कन्फर्म भइसक्यो। अब त फेरि उहाँ ल गल्ती भयो भनेर आयो भनेदेखि, आउनुभयो भनेदेखि तपाईँ एक्सेप्ट गर्नुहुन्छ या एक्सेप्ट गर्नुहुन्न, के भन्नुहुन्छ?
म एक्सेप्ट गर्दिनँ म्याम, किनभने अब उहीसित गएको भनेर चाहिँ अब कन्फर्म भइसकेपछि म चाहिँ उसलाई एक्सेप्ट गर्दिनँ म्याम, किनभने अब मान्छेको इज्जत पनि हुन्छ नि, एउटा सबै मान्छे केटी मान्छे भनेर सबै एउटै त हुँदैन नि।
हजुर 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 हजुर
त्यसो कारणले चाहिँ अब म चाहिँ एक्सेप्ट गर्दिनँ म्याम। अब जुन मेरो तिरतार चाहिँ हुनु पर्यो, अब मेरो जुन बाँकी भएको मेरो रकम पाउनु पर्यो, त्यही भन्न चाहन्छु म्याम
हजुर हजुर। भनेपछि पैसाहरू चाहिँ क्लियर गरिदियोस् भन्ने चाहनुहुन्छ होइन?
म। पैसा क्लियर अनि प्लस उसले जुन लगेको पैसाहरू जो जोसित लगेको छ त्यो चाहिँ तिर्नु पर्यो,
ऋणहरू सबै हिसाब किताब चाहिँ क्लियर हुनु पर्यो होइन त?
ऋणहरू तिर्नु पर्यो, हिसाब किताब सबै क्लियर गर्नु पर्यो। अनि त्यसपछि यता रुमबाट।
सोच्नु भएको थियो तपाईँले यति धेरै विश्वास गरेको मान्छे, तपाईँले यस्तो धेरै विश्वास गरेर सबै ताला चाबी नै उहाँको हातमा सुम्पेको मान्छे, एउटा हस्बेन्ड वाइफ भनेको हुन्छ नि रथको दुईटा पाङ्रा भन्छ होइन, तपाईँहरू एउटा सिक्काको दुईटा पाटा भनेर त्यसरी नै तपाईँले विश्वास गरेर सबै कुरा सुम्पेको मान्छेले आज यतिसम्म घात गर्छ भनेर तपाईँले सोच्नु भएको थियो दाइ कहिले?
हजुर म्याम, मैले सोचेको थिएन म्याम। अब जुन बेला मलाई पर्यो त्यही बेला मात्रै अब यसरी चाहिँ सबै कुरो चाहिँ अब केटी मान्छे भनेर विश्वास गर्न नहुने रहेछ, कोही अब सही नै हुन्छ, कोही अब यस्तो गलत काम गर्ने पनि हुँदो रहेछ भनेर अहिले आएर चाहिँ मैले बुझेँ म्याम।
तपाईँले त अब हिजो अस्तिको हाम्रो रिपोर्टमा सम्म पनि तपाईँले अझै पनि बा काहीँ अभर परेको छ कि होइन, अभर पऱ्यो भने बरु म ऋणै गरेर भए पनि लिएर आउँछु भन्ने खालको जस्तो कुरा गरिराख्नु भएको थियो नि त होइन। यति धेरै माया, यति धेरै ट्रस्ट तपाईँको आज ब्रेक भयो होइन त?
हजुर हजुर म्याम, हजुर।
अब यति धेरै विश्वास गर्नेहरू अरू पनि कोही हुनुहुन्छ भनेदेखि उहाँहरूलाई मेसेज चाहिँ के रहन्छ तपाईँको?
मेरो अब म्यासेज के हुन्छ भने अब सबै थोक सबै अब केटी मान्छे एकै नाचको नहुने रहेछ, यस आफ्नो सुरक्षा आफू पनि गर्नुहोस्, म चाहिँ त्यो भन्न चाहन्छु।
हजुर।
सबै अब मै जस्तो त छैन होला, तैपनि मैले जस्तो विश्वास दिने कोही साथीभाइ हुनुहुन्छ भने पुरै चाहिँ विश्वास नदिनु होला, किनभने मेरो यस्तो अवस्था बनाएर चाहिँ मान्छे फरार भएको छ भन्न चाहन्छु।
अब यो सबै कुराहरू थाहा पाइसकेपछि तपाईँको परिवार, तपाईँको फ्यामिलीले चाहिँ कस्तो खालको सजेसन दिइराख्नु भएको छ, के भनिराख्नु भएको छ उहाँहरूले चाहिँ?
केही पनि केही आएको छैन म्याम, केही शब्द केही मेसेजहरू केही पनि यहाँ आइपुगेको छैन म कहाँ होइन। अब उतातिर अब माइतीतिर फोन गऱ्यो, फोन अब कन्ट्याक्ट छैन भन्नुहुन्छ। अब म यता दिनका दिन अब कतै फोन लाग्छ कि कतै सम्पर्कमा आउँछ कि भनेको यत्रो दिन कुरेँ, अहिलेसम्म केही न म्यासेज न कन्ट्याक्ट केही छैन म्याम।
भनेपछि उहाँहरूले कुन नम्बरहरू प्रयोग गर्नुहुन्छ त्योहरू पनि थाहा नभएर प्रब्लम भयो होइन? प्रहरीलाई यो कुराहरू खबर गर्नुभयो तपाईँले?
हजुर, प्रहरीलाई अस्ति त्यही अब आमा छोरा हरायो भनेर दियो म्याम। अहिले अब फोटो धुलाएर चाहिँ अहिले जाऊँ भनेको अब सबै पसलहरू बन्द छ, त्यस कारणले अब अलिकति सुविधा भइरहेको छैन।
अहिले त फेरि निस्किन पनि मिल्दैन होइन, यो अब कोरोना भाइरसले गर्दाखेरि अलिकति प्रब्लम पनि हुन त तपाईँलाई अब धेरै चोट परिराखेको छ, समस्या टेन्सन परिराखेको छ, तर पनि अब त्योभन्दा ठुलो विकराल अब यो रोगले गर्दाखेरि भोलि धेरै असर पर्न सक्छ।
हजुर म्याम,
त्यो भएको भएर अहिले चाहिँ ननिस्किँदाखेरि राम्रो पनि हुन्छ होइन, ननिस्किनु अहिले अब अलिकति यो समय भएपछि अनि त्यस पछाडि प्रहरीहरूलाई पनि यो इन्फर्मेसनहरू पनि दिनु होला।
हजुर म्याम,
अनि कसले चाहिँ यो भिडियोहरू हेर्दै हुनुहुन्छ, यो भिडियो हेर्दाखेरि पनि यो सेयर गरेर यदि तपाईँले उहाँहरूलाई देख्नु भएको छ भने चाहिँ नजिकको प्रहरी कार्यालयमा होइन, नत्र भनेदेखि हाम्रो कन्ट्याक्ट नम्बरमा पनि उहाँहरूलाई सम्पर्क गराइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर म्याम,
र सबैजना अलिक सचेत पनि हुनुहोला, किनभने ट्रस्ट त विश्वास त गर्नुपर्छ, तर कतिसम्म गर्ने भन्ने कुरा भोलि यसरी नै तपाईँले पनि विश्वास गर्दै जानुभयो भने एकैचोटि आफू खुबिल्टाभित्र पसिसकेपछि मात्रै बिउजिँदाखेरि त पछुताउनुको विकल्प हुँदैन होइन। अहिले तपाईँलाई त्यही भइराखेकै छ। सो त्यो भएको भएर अलिकति अब तपाईँ पनि आफू पनि स्ट्रङ हुनुहोस् र अबदेखि चाहिँ कसैलाई विश्वास गर्नुभन्दा अगाडि अलिकति आफूले पनि सोच विचार गर्नुहोला है त।
हजुर म्याम, हस् हस् म्याम।
हुन्छ।